यता कता पुग्छ? राइपल जाने होइन?
यताबाट जाउँ न, यताबाट छ
हिँड्न त हिँड्न, यत्रो यहाँ यत्रो बाटो देखिनुहोस्।
यताबाट त सकिन्न हिँड्न।
हिँड्ले
यसरी होइन, यसरी घुमेर जानु, यसरी जानु।
त्यही त, त्यताबाट त जान, म त सक्दिनँ कि।
यहाँनिर पनि गइदिन्छु नि म। हामी चाहिँ यो यताबाट ट्याक्कै झरिन्छ, अब राइपल गइन्छ।
तेरो जुत्तामा ग्रिप छ नि त। थान थान जाने हो कि? हजुर,
हाम्रो अब 15 मिनट भने कति भयो त नि?
कहाँ 15 मिनट भनेको 1.5 घन्टा भइसक्यो।
अब यस्तो नि त गाउँको हिँडाइले त 15 मिनट भने होला न, हाम्रो हिँडाइले। अनि
15 मिनट 15 मिनट भन्दा त्यहाँ सोधेँ है, अनि दिदी कतिखेरमा पुगिन्छ भनेको त तपाईँहरूलाई त 15 मिनट पुगिन्छ भने 35, 35, 45 मिनट भइसक्यो। तनाव लाग्ने है।
अब चाहिँ राइपली छिरियो।
अब 15 मिनट बाँकी छ।
15 होइन 20 देखि 25 मिनट। मैले पानी लिन आउनुहुन्छ भन्थेँ नि यहीँ। यो चाहिँ राइपल छिर्यो। पहिला चाहिँ मम्मीहरू चाहिँ यहाँ पानी लिन आउनुहुन्थ्यो पुरै।
हो,
अहिले त पुरै जङ्गल। यहीँ यो यहाँ बाहेक पानी कहीँ पाइन्न पहिला।
यो ठाउँमा
अहिले त ट्याङ्की स्याङ्की बनाएर गयो। पहिला त यहाँ त पुरै के नुहाइ धुवाइ गर्ने, सबै कुरो कपडा धुने, अनि यहीँ हो।
सबै सप्लाई गरे।
अब यो ठाउँ राइपली अब नि पहिलाको है, अहिले त अब छैन, मान्छे छैनन् होला। अनि यो यहाँबाट उक्लिने विपिन,
म सक्दिनँ यार त्यहाँबाट उक्लिन त।
यहाँबाट उक्ले 15देखि 20 मिनट पुगिन्छ। यहाँबाट गयो कम्तीमा पनि 35 मिनट लाग्छ अरे।
म सक्दिनँ यार, यत्रो उक्लिनु म सक्दिनँ यार।
मम्मीहरू यो बाटो हो कि विपिन? पानी लिएर पत्याउनु चाहिँ पत्याउनुहोस्, पानी लिएर यो बाटो हो कि
है, सकिन्न यार अहिले। खाजा ठाउँ छ
खाल तल? होइन होइन, आज घर यहीँ हो कि हाम्रो, यताडि आइज। हामी ट्याक्क यहाँ आइपुग्यो। यो चाहिँ मिल रहेछ। अब अहिले चल्छ चल्दैन थाहा छैन। आयो विपिन। अनि साथी चाहिँ एकदम थाकेको अवस्था छ, म पनि एकदम टायर्ड छु। तर हामी कौवाजितबाट हिँड्दै कुलदेवता कहाँ गएर बैपानी निस्किएर Baipani school tower, view tower सबै गएर अनि अहिले चाहिँ फाइनल्ली यहाँनिर राउत बुवाहरूको हो। अहिले हामी जान्छौँ। अनि सबै आइपुगेर घरहरू, अनि त्यसपछि राइपली आयौँ। राइपलीबाट घलछाप गइन्छ। अनि घलछापबाट बल्ल उता कल्लेरी गइन्छ, कल्लेरीबाट बल्ल तल झरिन्छ। अब रातै पर्छ होला। सो फाइनल्ली यहाँ मेरो ठुलो मम्मीको घर आइपुगियो। हामी चाहिँ बाटोहरू कन्फ्युज भएर धेरै बाटोहरू हिँडेर चाहिँ यहाँ आइपुग्यौँ। यहाँ चाहिँ एकदम आउन मन लाग्थ्यो अब सानोको मेमोरीहरू होइन। अनि अहिले चाहिँ अब त्यही हो, बसोबास सरेपछि चाहिँ अब यो झाडी झाडी हुन लाग्यो, न त पहिला यहाँ बसिन्थ्यो बिपिन हे यहाँ पुरा भान्जा भान्जीदेखि लिएर छोरी त्यहाँदेखि दिप्सना। अनि यो चाहिँ यहाँ सुतेको थिएँ म दिउँसो के शनि दाइरोमा आउँथेँ।
ए ठ्याक्कै यसो पऱ्यो।
यहाँ चाहिँ परेवा किचन, यस्तो मिठो घिउ, मम्मीले खै घिउ टन्नै हालिदिने।
यो कस्तो टिपिकल स्टाइल नेपाली घर रहेछ है।
अनि यहाँ चाहिँ दाइ भाउजू सुत्नुहुन्थ्यो। यहाँ चाहिँ गोठ थियो यता चाहिँ। अनि यहाँ ल हेर विपिन,
ऊ त गोठ भत्केको।
त्यहाँनिर सुन्तला हेर, त्यत्रो बुक पुरै सुन्तला थियो। केरा जताततै, काँक्रो, केरा काँक्रो
यो पुरै भित्री बारी ए केरा हो
ल हेर त्यहाँ। अनि यहाँनिर भाँडामाथि पनि थियो यहीँ त उभिएको अलि अगाडि सबै पाइन्छ।
हो।
अगाडि कोदो सोदो रोप्ने एकदम।
ए
अब यहाँबाट माथि चाहिँ भैँडी थान्छ, त्यहाँबाट चाहिँ सुन्दर बजार, भोटेवटा सबै क्लियर देखिने होला।
भैरथान ठेउको त अझै रहेछ है,
यो ठेउको
जाँतो।
है, ठेउको जाँतो, यो ठेउको है।
यो घर कम्प्लिटली एबेन्डन हान्दियो हो, कोही कहिले पनि नआउने तरिकाले।
अब कहिले कहिले आउनु होला कि वडाको काम होला अथवा केही छ होला सामान, नभए अब वहीँ त वहीँ चितवनमा छ नि त घर, त्यही भएको भएर एकदम कुरोहरू लगाएको चाहिँ। ल ले,
ल
अब तँसँग दुईवटा अप्सन छ हेर ले,
के अप्सनमा
तँसँग दुईवटा अप्सन छ। अब हामी यहाँबाट माथि जाने कि माथि गयो भने 5 मिनट, 5 मिनटमा देखिन्छ भ्यू देखिने हो। अब भ्यू त थाहै छ होला।
भ्यू त देखिसक्यो क्या त।
अब चाहिँ क्लियर हाम्रो दिदीहरू मैले भन्थेँ नि तल पत्ता थिएनस् नि, यहाँबाट तल झर्ने हो कि 5 मिनट, तर फेरि वहाँबाट पनि देखिन्छ भ्यू फेरि भन्ज्याङ, जहाँ चाहिँ अब एकदम खानाको एकदम भिआइपी खाना।
कति मिनट जस्तो लाग्छ? जाउँ त्यसो भए उतै जाऊँ न त भन्ज्याङ न।
ल भन्ज्याङ जाऊँ, ल ल अब हिँडिन्छ।
ल
अब हामी हिँडेर
एउटा गाडीमा
ए ट्याक्क यो चाहिँ भन्ज्याङ आइपुग्यो
यहीँ यता वरिपरि
राइपलीको। अब यहाँ चाहिँ ट्याक्क खाजासाजा खाउने रेस्ट गर्ने गरिन्छ।
तपाईँ भोलि भोलि आउँछु।
एकदम दामी प्लेसमा ट्याक्क खाजा खाएर अनि हामी चाहिँ त्यसपछि चाहिँ बाटो बाटो तल झर्छौँ, यो बाटो तल झर्छौँ। यहाँ भानु नगरपालिका 1 यता 10 चोक, भानु 12 राइपली चाहिँ यता 12 रहेछ। अब यता
यता पनि जानु मिल्दो रहेछ त।
अर्को भ्यू पोइन्ट होला। घरहरू ट्याक्क
यहीँ आउँछु।
होइन होइन, ए रोक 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 हो क्या अब यार।
यहीँ
यो ट्याक्क यो ठाउँमै यहीँ भन्ज्याङ चौतारी बार्बिक्यू हो, यो बार्बिक्यू ठाउँ ट्याक्क ला।
कति माथि जाने? तैँले भनेपछि सोफाको इन्तजाम हुन्छ।
यहाँबाट ट्याक्कै भ्यूहरू। अस्ति नै नि यहीँ आएर बसेको थियौँ होइन, म र एउटा भाइ।
उता घाम भयो कि घाम भयो उतापट्टि बस्नुहुन्छ।
म आउँ गाउँहरू त अझै उता पछाडि गाउँ।
त्यता पनि रहेछ है। ओहो
यहाँ पनि त्यहाँ पनि।
मोड गर्न भने त्यो त होइन। टाइम पछि हेर्दाखेरि चाहिँ नि भनौँ न आफ्नो एउटा टाइम बिताउन पाउँदाखेरि चाहिँ I feel great के, त्यो कुरा चाहिँ नि एकदम ग्रेट नै म फिल गर्छु। अनि अर्को भनेको भनौँ हाम्रो कति कति ग्यापमा लगभग 10, 9, 8, 9 इयर्स होइन, 8-9 इयर्सपछि चाहिँ हाम्रो चाहिँ नि गेट टुगेदर भएको छ।
10 9 8 9 years. फेरि यस्तो नर्मल मान्छेमा गेट टुगेदर हुनु it was a different situation. हामी भनेको सँगै हुर्केको मान्छे।
There is no bound के होइन
After there is no boundary, we were really close than one of the like any friend होइन, सबभन्दा हामी क्लोज थियौँ। There is brother याद ब्रदरको रूपमा both each other we know as a brother, friend छँदैछ, cupboard partner, head partner, even a bed partner.
exactly. brothers पनि भयो होइन। Cupboard partner भनेको उसको
Cupboard partner पनि हामी थियौँ, एउटै कपबोर्डमा दुईवटा हुन्थ्यो, विपिन र म थियौँ।
एउटा कपबोर्ड भनेको कस्तो हुन्छ भने हामी आर्मी स्कुल पढ्दाखेरि एउटा कपबोर्डमा जस्तै एउटा कम्पार्टमेन्ट हुन्थ्यो, त्यसमा दुईवटा डोर हुन्थ्यो। दुईवटा डोरमा चाहिँ नि एउटाले एउटा कम्पार्टमेन्ट एउटाले युज गर्थ्यो, अर्को कम्पार्टमेन्ट अर्कोले युज गर्थ्यो। हाम्रो कपबोर्ड चाहिँ एउटै थियो, एउटै थियो होइन।
एउटै थियो।
त्यो प्लस त्यसमा चाहिँ नि ह्याङ्गरहरूदेखि लिएर उसको छुट्टै मेरो छुट्टैहरू हुन्थ्यो।
मलाई अझै याद छ कि होइन, जुन चाहिँ 4 क्लासमा के सबभन्दा बिचमा हामी पढेको थियौँ कि, जस्तै यताबाट एउटा थियो, उताबाट एउटा सेक्सन थियो, यता एउटा थियो, तर हामी त्यो दुइटैको बिचमा थियौँ कि,
बिचमा चाहिँ हामी लगभग मिडलमै थियौँ है त्यति बेला।
मिडलमा थियौँ कि,
अनि प्लस तेरो बेड र मेरो बेड भनेको head to head touch हुन्थ्यो।
head partner, head to head. मेरो टाउकोमा यसरी हात, एउटा विपिनले हात यसरी माथिबाट ल्याएर यसरी सुत्यो भने मलाई टाउको लाग्थ्यो।
अनि हाम्रो चाहिँ कस्तो थियो भने फ्ल्याट सिस्टम थिएन कि न प्लेन सिस्टम थियो, हस्पिटल टाइपको थियो।
हस्पिटल सिस्टम।
अनि हेड टु हेड टच हुन्थ्यो। अनि हामी चाहिँ हेड पार्टनर पनि थियौँ एक हिसाबले होइन। अनि हाम्रो कुराकानीहरू पहिलेदेखि नै हुन्थ्यो।
पछि फेरि हामी बेड पार्टनर भइयो, याद छ कि छैन?
एट क्लासमा,
यो जुन चाहिँ स्कुल बस राख्नेको डोमेट्री थियो नि, 8 क्लासमा हामी बेड पार्टनर भइयो।
एट क्लासमा डर्मेट्रीमा। किनभने हाम्रो डर्मेट्री सिस्टम हुन्छ, एउटा डर्मेट्रीमा कति अट्छ हौ?
8 मात्रै होइन, 8मा भइयो हामी क्याबिन गइयो, जुन कारणले हामी क्याबिन छोड्नु पर्यो, फेरि आइयो 8 र 9।
एउटा डर्मेट्रीमा यो 8 र 9मा एउटा डर्मेट्रीमा कतिजना बस्थ्यो? एउटा डर्मेट्रीमा
अब धेरै थियो नि, 1 2 3 4 5 6 7 8 9 10,
होइन, 6 2 जा 12, 120जना जति भनौँ न, त्यो टाइपले एउटा डर्मेट्रीमा बस्छ।
1 2 3 4 5 6 7 8 9,
त्यसमा पनि फेरि कम्पार्टमेन्ट छुट्याउँछ होइन। हामी भनेको त प्योर भन्छ, प्योर भनौँ न, त्यही एकदम रुल्स एन्ड रेगुलेसनको उसमा पनि हामीले रमाइलो गर्छ।
60, एउटामा 60 हुन्थ्यो माथि बिल्डिङ।
तैँले मलाई अहिले नि याद आउँछ होइन, त्यो फिजिकल ट्रेनिङ क्लास हुन्छ नि, पिटी जस्तै हामी बिहान 5:30मा उठ्थ्यौँ होइन। 5:30मा उठेर एसेम्ब्ली गरेर हामी पिटी जान्थ्यौँ नि। हामीलाई आर्मीहरूले सिकाउँथ्यो नि पिटी। हामी त्यो टाइममा चाहिँ नि त्यति बेला हामीलाई ब्रेकफास्टमा ब्रेड र अन्डा दिन्थ्यो।
अन्डा
अन्डा जस्तै भेजिटेरियनहरूलाई जेरी दिन्थ्यो, हामी त भेजिटेरियन थिएनौँ होइन पहिलेदेखि नै।
थिएन।
तर हामीले के गर्थ्यौँ भने जेरी लिन जान्थ्यौँ होइन। एउटा
त्यहाँ मैले बुझिसकेँ त।
होस्टेलको के हुन्थ्यो भने के अरे त्यहाँ हाम्रो मेसमा काम गर्ने दाई एकजना हुनुहुन्थ्यो, के त्यो दाईको नाम मैले बिर्सेँ अहिले होइन, ए शिव कि के थियो, मैले एक्ज्याक्टली बिर्सेँ।
अनि एकदम इनर्जेटिक वाला कि के?
बिरे दाई, बिरे दाई, बिरे दाई हुनुहुन्थ्यो।
वीरे दाई, इनर्जेटिक वीरे दाई,
अनि के भन्थ्यो त्यो दाईलाई फकाइसकेपछि हामीले 5वटा 6वटा जेरी हाम्रो ट्र्याक सुटको खोल्तीमा हालेर हामी जान्थ्यौँ है।
इनर्जेटिक। हल्ला मिल्थ्यो।
त्यो लेभलको याद छ क्या मलाई। अनि त्यो खाने अनि प्लस होइन त्यो त्यति बेलाको इनर्जी बेग्लै हुन्थ्यो कि होइन।
बेग्लै हुन्थ्यो।
प्लस अनि प्लस ब्रेकफास्ट पनि आएर खान्थ्यौँ होइन। त्यति बेला जे होस् रमाइलो हुन्थ्यो। हामी
वीरे दाई।
किनभने त्यहाँ त एभ्रिथिङ रुल्स एन्ड रेगुलेसनमा हुन्थ्यो नि त, के अरे ब्यारेकभित्र होइन, ब्यारेकभित्रै बसेर पढेको हामी। अनि रुल्स एन्ड रेगुलेसनमा भए पनि हामीले जे होस् फुल इन्जोय नै गर्थ्यौँ।
इन्जोयमेन्ट चाहिँ फुल हो।
तैँले एसएलसी दिइसकेपछि हामीसँग लेक साइडमा गइस गएनस् रे?
गएन नि,
त छुट्टै छुट्टै घर गएछ।
छुट्टै होइन। म बुद्धिसँग साँगे आएँ, साँगे गाउँ आएँ,
कहाँ रे? साँगे गाउँ भनेको उसको गाउँमा होइन, बुद्धिको गाउँमा।
बुद्धिको गाउँ।
तर त्यति बेला चाहिँ अलिकति मिस भयो, किनभने म चाहिँ कहाँ भने के अरे फेवा लेकको छेउमा हाम्रो एउटा साथीको के अरे 5 स्टार होटलै थियो होइन, विशालको, विशाल पौडेलको।
कसको? ए हो,
अनि म चाहिँ त्यहाँ आएर उसकोमा के अरे बोटिङ सोटिङ हानेर अनि त्यसपछि उसको होटेलमा बसेर अनि त्यसपछि हामी चाहिँ अनि भोलिपल्ट काठमाडौँ गएको हो। त्यो चाहिँ मिस भयो। काठमाडौँ बसेपछि नि अनि त्यसपछि +2 पढियो त, चितवनमा पढिस् होइन, चितवनमा पढेँ, म काठमाडौँमै पढेँ। अनि त्यसपछि विदेश जाने बेलामा हाम्रो धापासीमा चाहिँ भेटघाट भएको थियो।
भेट भयो।
त मेरो घरमा दुईचोटि आएको पनि छस् होइन, त्यसपछि भेटघाट भयो।
आएको,
अनि जाने बेलामा अनि त्यसपछि जे होस् त्यसपछि चाहिँ भेट भएको छैन क्या हाम्रो, त्यसपछि चाहिँ अहिले नै हो।
भेट भएको थिएन। त्यसपछिको this was our first भेट आफ्टर लङ टाइम।
किनभने त्यति बेला त पनि पातलोको भनौँ न स्लिमको एकदम नमुनै थिइस् होइन।
49 केजी।
स्लिम मान्छेको नमुना खोज्न जानु पर्यो भने तँलाई खोज्दा हुन्छ अथवा मलाई पनि खोज्दा हुन्छ।
49 केजी।
म पनि हाइट चाहिँ भएको तर एकदम स्लिम। तर अहिले हेर्दाखेरि
आफ्टर 79 इयर्समा चाहिँ we has huge difference.
after 10 Years भनौँ न, आफ्टर 9 8 9 इयर्स अथवा त्यो 10 इयर्सको डिफ्रेन्समा, 9 इयर्सको डिफ्रेन्समा त कति केजी छ अहिले?
75।
अनि 49 to 75 होइन? म पनि 55 to 80 केजीको रेन्जमा छु।
अनि 55, 86, 88।
अनि त्यो रेन्जमा भइसकेपछि भेट्दाखेरि भनौँ न, म्याचुरिटी लेभल डिफ्रेन्स भइसकेपछि फेस टु फेस भेट्दाखेरि छुट्टै खालको भाइब्स आउँदो रहेछ साथीभाइको होइन।
अनि
अनि
त्यही नै हो, त्यही हो।
त्यही नै हो, त्यही नै।